अब गरिबका छोराहरूलाई पछि लाएर जुलुस निकाल्न मुर्दाबाद र जिन्दाबाद गराउने जमाना गए। त्यो हामी मूर्ख थियौँ, हामीले गऱ्यौँ, तपाईँहरूले किन गर्ने? तपाईँ डाक्टर बन्नुपर्छ, तपाईँ इन्जिनियर बन्नुपर्छ, तपाईँ सिइओ बन्नुपर्छ। त्यो तपाईँहरू बनेको डाक्टर, इन्जिनियर, सिइओ र फिलोसफर यो देशको प्रधानमन्त्री र मन्त्री हुनुपर्छ, तब पो मुलुक बन्नुपर्छ। जानेको छैन, ढङ्ग छैन, पार्टीको नाममा बनेको छ, लुटेको छ, टाढाको केही देख्दैन। म नेता बन्नेले भन्न सक्नुपर्छ, कर्णालीको पुल भत्कियो भने म त्यही दिन बनाउन सक्छु, तब पो नेता हुन सक्छ। मैले महावीर पुललाई जस्तो दुई महिना किताब बेच्ने बनाउने छैन, मैले उनी खोजेको कारखाना म 5 दिनका दिन सञ्चालन गर्न सक्छु, तब पो नेता हुन्छ। मैले अबका विद्यार्थीहरूलाई विश्वको परिवेश अनुसार पाठ्यक्रम बनाइदिनेछु। मेरो बच्चा 10 कक्षा पढ्दा बाँच्न सक्ने हुनेछ, +2 पढ्दाखेरि धेरै कुरा सिक्नेछ, ब्याचलर गर्दा मेरो बच्चा डाक्टर, इन्जिनियर, सिइओ, फिलोसफर बन्न सक्छ। यो मेरो ग्यारेन्टी हो भन्ने पो युथ नेता हुन्छ र। आफ्ना कुरा गर्ने, अरूलाई गाली गर्ने, मञ्च पायो अरूलाई गाली गर्छ, त्यो कसरी नेता बन्न सक्छ 21औँ शताब्दीको? त्यसकारण नढाँट्नु होला अब कसैले विद्यार्थीहरूलाई। अमेरिकाको राष्ट्रपति कति वर्षको हुँदैछ? 80 वर्षको बिचमा प्रतिस्पर्धा हुँदैछ। भारतको प्रधानमन्त्री कति वर्षको हुँदैछ? 75 वर्षको मान्छे भइरहेछ। चाइनाको राष्ट्रपति कतिका छन्? 75 क्रस गरिसकेका छन्। रसियाको राष्ट्रपति कति छन्? 80 वर्ष गर्दैछन्। अहिले कति वर्षको उमेर हेरिँदैन बाबु हो, तिम्रा पछाडि कस्ता मान्छे छन् त्यसैमा नेतृत्वको निर्धारण हुन्छ। यो पो राजनीति हो। त्यसरी ढाँटिएछ, बजिएछ, खाइपाने कुरा गरिएको छ। र अहिलेका युवाहरू जसले मुलुकको नेतृत्व गर्छ ऊ आरोपित हुन हुँदैन। एउटा नेता बिग्रियो भने मुलुक बिग्रिँदछ। एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, हो कि होइन? एउटा टिचरले विद्यार्थीलाई पढाउँछ, जेनेरेसन बनाउँछ। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ भनेको उसले मुद्दाको कारणले फाँसी दिनुपर्छ। एउटा डक्टरले गल्ती गर्यो भने के हुन्छ? 6 फिट फुटी खनेर गाड्नुपर्छ। एउटाले नेतृत्वले गल्ती गर्यो भने मुलुक जस्तो युवाहरू नेपालमा नबस्न सक्ने हुँदो रहेछ नि। त्यसकारण स्टप it, यो गलत कुरा अब रोक र युवाहरू अगाडि बढ। यो भविष्य तिमीसँग छ। मलाई लाग्छ, मलाई त यति ठुलो आश छ, भरोसा छ, अब हामीले नेतृत्व गरेर यो अब आउने 84को चुनावमा सबै युथहरू उम्मेदवार बन्न सकुन् र आफ्नो दृष्टिकोण लिएर जान सकुन्, तब पो युवा हो र। पढ्न दिँदैन, कोर्स नगराइदिने, त्यसमा तिमी हुन्छौ भन्ने गरेर हुन्छ। त्यसकारण मलाई विनोद, तपाईँ पनि भर्खर आउनुभयो, म तपाईँहरूसित आशावादी छु। हामीले बनाउन खोजेका हौँ, हामीले सही नेतृत्व पाएनौँ। तपाईँ बनाउन चाहनुहोस्, यो मुलुकले अब समयले सही नेतृत्व दिन्छ। यही युवाको नेतृत्व गर्ने विकास हो। त्यसकारण उमेरले, डिग्रीले हुने भने यो देश नपढेकाले बिगारेका हुन् र गाउँकाले बिगारेका हुन् र यी सब पढे लेखेकाले खानालाई बिगारेका हुन्। सब मेरो मुलुकको आवश्यकता के हो, मुलुकको चाहना के हो, मुलुकले के खोजिरहेको छ, जनताले के खोजिरहेछन् भन्ने छैन। अरूको कपी पेस्ट ल्याएछ, अरूको कपी पेस्ट गरिदिएछ। कपी पेस्ट गर्ने दलालहरूले आज मुलुकको यो हालत भइसक्यो। त्यसकारण सतर्क हुनुहोस्। तपाईँहरू भेला हुनुमा मलाई खुसी लाग्यो, मलाई बोलाउनु भयो। धेरै बोलेर केही फाइदा छैन। मेरो पढाइ जस्तो हुन्छ, मेरो उमेर जस्तो हुन्छ, मेरो गराइ जस्तो हुन्छ, केही फाइदा हुँदैन। धेरै दौडेर पनि केही हुँदो रहेछ। यो मेरो जीवनको अनुभव हो। मैले धेरै राजनीति गरेँ, विद्यार्थी राजनीति गरेँ 42 वर्षसम्म। हामी सबैको यति राम्रो सम्बन्ध छ, हामी कोही काङ्ग्रेस, एमाले, माओवादी, हामीसित राम्रो सम्बन्ध छ। तर टाउकोले नसोचेपछि मुलुक यस्तै हुँदो रहेछ। अहिले यत्रो युवाहरू पलायन भएको छ, मिटिङ बस्न सकिँदैन, किन गइरहेका छन्, के गरे बस्छन् भन्ने छैन। उही पुरानै ट्याक्स उठाउने, वीरगन्जमा जाँदाखेरि बोर्डर क्रस गर्दाखेरि 8 लाखमा स्कर्पियो पाइन्छ, यहाँ आउँदा 65 लाख पर्छ। बोर्डर पारी जाँदा 65,000मा मोटरसाइकल पाइन्छ, यहाँ 7-2 लाखदेखि 5 लाखसम्म पर्छ। 3 लाख ट्याक्स तिरेर काम नलाग्ने मान्छे पाल्न परेको छ।
त्यसकारण अहिलेको नेतृत्वले भन्न सक्न पर्यो, तपाईँहरूले कसैलाई नेता मान्नुहुन्छ भने यो संसद 80-81 जनाभन्दा बढी हुँदैन भन्न सक्नु पर्यो। यो प्रदेशमा यत्र बाँड्न सकिँदैन, 15-16 जनाको हुनुपर्छ भन्न पर्यो। यत्रो कर्मचारी काम लाग्दैन, यसलाई आदि घटाउँछु भन्न पर्यो। भारतमा पाइने मोटर तिमीले नेपालमा चढ्न सक्छौ, अब खर्च कटौती हुन्छ, मुलुक विकास हुन्छ भन्न सक्नु परेन। त्यही भन्न नसक्ने तुरीहरूले आएर भाषण गरिदिएको छ, केटाकेटीले ताली पिटिएको छ, थाहा छैन मुलुक बन्छ, बन्न सक्दैन। त्यसकारण रिथिङ्क। त्यसकारण मैले नेपालको पार्लियामेन्टमा भनेको छु, हामीले बनाएको संविधान सबैभन्दा राम्रो थियो, त्यो समावेशी थियो, महिलालाई चाहिँ 50% 30% आरक्षण गरेको थियो, दलितलाई गरेको थियो, मुस्लिमलाई गरेको थियो, मधेसलाई गरेको थियो, सबै गरेको थियो। योभन्दा राम्रो संविधान बन्न सक्दैन। तर मैले राम्रो बनाएर के गर्ने? मैले जुन महिलाको प्रतिनिधित्व खोजेको थिएँ, जुन दलितको प्रतिनिधित्व खोजेको थिएँ, जुन मधेसको प्रतिनिधित्व खोजेको थिएँ, मैले दिन सकिनँ। आफ्ना घर, आफ्ना कचौडी त्यति भएन भने बिक्री गरिदियो। त्यस कारण विकृत बनेर हाम्रो संविधान चलाउने मान्छे खराब भएपछि विकृत हुँदो रहेछ कि हुँदैन? त्यस कारण अब चलाउने प्रणाली कस्तो भन्ने पनि हुँदो रहेछ। मैले तपाईँलाई मेरो कन्क्लुजन, सोच भएन भने प्रणालीले केही गर्दो रहेछ। बहुदलीय व्यवस्था भएको भारत छ, हेर्नुहोस् त, त्यो देश विश्वको पाँचौँ पर्दैछ। एकदलीय व्यवस्था भएको चिन छ, त्यो देश संसारको तेस्रो हुँदो रहेछ। सोच हुन पर्यो नि। अहिलेको सोच भनेको मान्छेले बुझ्ने भनेको कर्णालीको पुल भत्किँदा मैले 2 घन्टा पुल बनाउन सक्छु, बनाउँछु भन्ने सोच हुनपर्छ। यति मात्रै कुरा हो। त्यहाँ यति त घरको वरिपरि टाढै देख्दैन, वरिपरि देखेको छ, आफूलाई मात्रै खोजेको छ, त्यो सोचले मुलुक बन्दैन। त्यसकारण साथीहरू, युथहरूको नेतृत्व फरक तरिकाले हुन्छ। अब ज्ञानमा, व्यवहारमा राष्ट्रिय सीमाहरू हुँदैन, राष्ट्रको सीमा हुन्छ। केम्ब्रिजको व्यक्ति, ज्ञानी व्यक्ति यहाँ नेपालमा आएर प्रोफेसर बन्न सक्छ, नेपालको व्यक्ति अक्सफोर्डमा प्रोफेसर बन्न सक्छ, यहाँ राम्रो सिओ बाहिर गएर बन्न सक्छ। राष्ट्रको सीमा हुन्छ, ज्ञानको सीमा हुँदैन। त्यसकारण तपाईँहरू बनेर यो मुलुकबाट संसारको राज्य गर्न सक्नुहुन्छ। अर्थशास्त्रमा प्रधानमन्त्री बन्नुहुन्न, मन्त्री बन्नुहुन्न, अरू सबै कुरामा बन्न सक्नुहुन्छ। त्यसकारण त्यो भूमि मैले मेरो देश बनाउँछु भन्न सक्ने मात्रै मान्छेहरू युवा नेतृत्व हुन्छ। त्यस अनुसारको विकास गर्नुपर्छ। त्यो अहिलेको आवश्यकता छ। मलाई बोलाउनु भयो, धन्यवाद। जय नेपाल।